अनुसार त तपाईँ चाहिँ दुईजना हिरोहरूको बिचमा एकजना हिरोनी मात्रै हुनुहुन्छ होइन? यो गीतले चाहिँ कस्तो मागेको छ तपाईँलाई, चाहिँ कस्तो टाइपको रोल मागेको छ?
हजुर।
राम्रै हुनुहुन्छ भन्दाखेरि त्यो केही नै हुन्न, राम्रै हुनुहुन्छ होइन।
राम्रै हुनुहुन्छ अरे। ल एन्सर दिनु पर्यो हजुरले।
अब त्यो त मैले भन्ने होइन, उहाँले हेरेर भन्ने हो। अब उहाँलाई जस्तो लाग्यो त्यस्तै भन्नुभयो होला।
हजुरलाई चाहिँ कस्तो लाग्छ दुईजना सोल्टीहरू?
एकदमै राम्रो।
गायक हो होइन, तर गायक भएर अहिले फेरि एकदमै अभिनयतिर लरबराइरहनु भएको छ, कस्तो सहज हुँदो रहेछ त हजुर?
आँखैमा राखी मायाले बाँधी यो मनमा राखौँला, देवीलाई भाकी धरती छ साँची पिरती साटौला।
मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी साथै पल पल अनलाइन टिभी। साथमा म मेरी राई उपस्थित भइसकेकी छु र तपाईँहरूले फ्रेममा देख्दै हुनुहुन्छ आज मसँग को हुनुहुन्छ त रमाइलो कुराकानी गर्नको निम्ति। आज पक्कै पनि मसँग एकदमै नवगायक, गीत सङ्गीतमा चाहिँ दिनरात नभनिकन अहिलेको समयमा चाहिँ एकदमै दौडधुप गरिरहनु भएको डिसी राई हुनुहुन्छ, गायक डिसी राई। साथमा एकदमै राम्रो गायक साथै उहाँ चाहिँ मोडलिङ क्षेत्रमा पनि अहिलेको समयमा एकदमै दौडधुप गरिरहनु भएको छ निश्चल चामलिङ। साथमा एकदमै राम्रै मेरो छेउमा हुनुहुन्छ साफिया राई र तिनैजनालाई म एकै मुष्टमा स्वागत गर्न चाहन्छु। सबैजना हजुरहरूलाई स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
Thank you.
हजुरलाई पनि यता र उता भएको कारणले एकदमै अप्ठ्यारो भइरहेको छ र विशेष आज चाहिँ हामी हिजो मात्रै डिसी राई र मेलिना राईको आवाजमा रहेको गीतको चाहिँ भिडियो सुटिङ भएको छ।
नमस्ते नमस्ते, thank you.
त्यहाँ चाहिँ हाम्रो साफिया राई साथै निश्चल चामलिङ र डिसी राई आफैले अभिनय गर्नुभएको छ र हामी त्यसैभित्र रहेर कुराकानी गर्नेछौँ। र म डिसी राईतर्फ फर्किन चाहन्छु। विशेष हिजो तपाईँको म्युजिक भिडियो चाहिँ सुटिङ भएको छ होइन, कस्तो भयो त?
समग्रमा भन्दाखेरि अब कस्तो भयो भन्दा पनि ठिकै राम्रै छ, राम्रै गरियो होइन, रमाइलो पनि भयो, ठिकै छ, रमाइलो लाग्यो, राम्रो गरियो जस्तो लाग्छ। जहाँसम्म हामीले आफ्नो बेस्ट दिने चाहिँ कोसिस गर्छ हामी तिनैजनाले नै होइन।
तिनजनाको अभिनयमा रहेको यो गीत एकदमै बब्बालै होला।
जहाँसम्म लाग्छ त्यसको लागि त अब दर्शक श्रोता नि उहाँहरूसँगै भर पर्छ होइन।
हजुर हजुर, हजुरको फोन आएको छ, एकदमै डिस्टर्ब भयो।
अहिले
र तपाईँ र मेलिना राईको आवाजमा रहेको यो गीत चाहिँ हिजो सुटिङ भयो होइन, र कहिलेसम्म चाहिँ रिलिज हुन्छ भन्ने कुरो आइरहेको छ। हाम्रो एडिटिङ मेन यतै हुनुहुन्छ विनोद बिनिजरा होइन?
खास यसको चाहिँ अब ठ्याक्कै यो डेट चाहिँ यति बेला भनेर म भन्न सक्दिनँ, किनभने उहाँहरूलाई पनि अलिकति काम त्यो काम गर्ने उहाँहरूलाई पनि हुन्छ होइन।
हजुर हजुर हजुर
र त्यो पनि लाग्छ मलाई, जहाँसम्म लाग्छ
हजुर हजुर।
यो हप्ताभित्रै सायद 8, 9, 6-7 दिनको भित्रै या त
होइन, अस्ति 3 दिन अगाडि मात्रै हजुरसँगको इन्टरभ्यू हाम्रो दर्शकहरूले हेर्नुभएको छ होइन। हामीले चाहिँ मनोरञ्जनको साथीमा डिसी राईलाई एकदमै ल्याएकै छौँ र धेरैवटा म्युजिक भिडियो पनि गरिसक्नु भएको छ है। के हो यो चाहिँ एकदमै तपाईँले नै रात जमाउने विचार गर्नुभएको हो कि क्या गीत सङ्गीतको क्षेत्रमा?
होइन नि, त्यो राज भन्ने राजै जमाउन त सकिन्न होला, त्यो गर्दै जाउँ होइन, तर पनि अलिकति कोसिस जारी छ, कोसिस गर्दै गइन्छ, अब स्ट्रगल गर्दै जाने हो हामीले होइन।
हजुर हजुर
जति सक्दो अब आफूले पनि बेस्ट दिँदै जाने हो र त्यो अनुसार साथसाथै दर्शकहरूको माया पनि पाउनुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
उहाँहरूको सल्लाह सुझाव त्यो अनुसार नै काम गर्दै जाने हामीले। अब मैले राजै गर्छु त भन्न सक्दिनँ, किनभने अग्रज कति कति कलाकारहरू हुनुहुन्छ होइन, कति।
हो, एकदमै एकदमै। र म यतातिर फर्किन चाहन्छु, यता मात्रै कुरा गरिरहेको छु। म निश्चल चामलिङसँग कुराकानी गर्न चाहन्छु र विशेष हजुरले यो काम चाहिँ कसरी आफूले पाउनुभयो, यसमा मोडलिङ गर्नको लागि चाहिँ कसरी अवसर मिल्यो हजुरलाई?
धन्यवाद तपाईँलाई। यो चाहिँ डिसी चाहिँ धेरै अगाडिदेखि नै एउटा चिनेको साथी हो होइन।
हजुर हजुर
अनि त्यसै गरी हाम्रो डाइरेक्टर अनि एडिटर हाम्रो दाइ, उहाँ पनि चिनेकै हो होइन।
हजुर
अनि हामी एउटा समकालीन साथी भएको कारणले पनि
हजुर
उहाँले यो अवसर दिनुभयो। अनि त्योभन्दा पनि स्टोरीको डिमान्ड अनुसारको जस मान्छे खोज्नु भएको थियो होला र उहाँहरूको नजरमा म परेँ। त्यही भएर पनि
तपाईँ फिट हुनुभयो त्यो स्टोरीमा।
फिट भन्दा पनि उहाँहरूले मलाई चुज गर्नुभयो होइन, त्यो नै मेरो लागि चाहिँ ठुलो कुरा हो।
हजुर हजुर। र उहाँहरूले चुज गरे अनुसार तपाईँले के सन्तुष्टि दिनुभयो त उहाँलाई आफ्नो अभिनयले?
अनि त्यो त म सन्तुष्टि नै राम्ररी दाइहरूलाई दिएँ र यो भिडियोमा मैले न्यायपूर्वक काम गरेँ भन्न त म सक्दिनँ, किनभने म आफैमा नयाँ कलाकार हो होइन।
एकदम।
कोसिस गरिरहेको छु र आफ्नो पहिलेको भिडियोहरूमा भन्दा पनि, पहिलाको कामहरूमा भन्दा पनि मैले चाहिँ अलिकति बेस्ट दिने कोसिस चाहिँ गरेको छु होइन।
धेरै निखारता पाउनु भएको छ यसमा चाहिँ। हजुर,
अब त्यो चाहिँ भिडियो आएपछि थाहा हुन्छ।
एकदमै। मलाई चाहिँ किन सोध्दैन भने मेरो अनुहारमा हेरिरहनु भएको छ, साफिया राई हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
र हजुरको चाहिँ यो कति हुन्छ नि, कतिवटा म्युजिक भिडियो पछिको यो म्युजिक भिडियो हो?
छ होला खै 6-7 वटा जति।
6-7वटामा मोडलिङ गरिसक्नु भएको छ।
अँ होला,
कति वर्ष यता चाहिँ तपाईँ गीत सङ्गीतको क्षेत्रमा अर्थात् मोडलिङ क्षेत्रमा हुनुहुन्छ?
समथिङ एक वर्ष हुनु लाग्यो होला।
एक वर्षमा 6-7वटा भिडियो रिलिज भइसकेको छ।
अँ भइसकेछ।
र आफूले गरेको कामहरू मध्येमा त्यो 6-7वटा भित्रको सबैभन्दा बेस्ट चाहिँ कुन गीतमा गर्नुभएको छ?
हाम्रो पूर्वेली गीत छ राईहरूकै त्यो कल्चर सम्बन्धी, अस्ति हामीले उमेशहरूसँग गरेको थियौँ, उमेश जितेन दाईहरू, त्यो चाहिँ एकदमै बेस्ट लाग्छ गरेकोमा।
उमेश जितेन भनेपछि अनिल कोही दाईको यो चाहिँ अलिकति चलेको पनि छ होइन?
अँ अनिल दाईको म अँ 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 सुन्नु पनि भयो होला सेलरोटी।
र हजुर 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 हजुर, हिजोको चाहिँ कस्तो भयो तपाईँ सुनाइदिनुहोस् न आफ्नो होइन, त्यहाँनिर अभिनय गरिरहँदाखेरिको समयमा होइन, सुटिङ कस्तो भएको छ?
अँ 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 हिजोको के भन्ने राम्रै भयो। अब सबैजना उहाँहरू चाहिँ नयाँ हुनुहुन्थ्यो होइन, म पनि नयाँ नयाँ टिमसँग काम गरेको, अनि क्यामेराम्यान पनि नयाँ, मोडलहरू पनि सबैजना नयाँ होइन।
एउटा यस्तो भनाइ छ नि, एउटा नयाँ नयाँ भयो भने चाहिँ अति नै गाह्रो हुन्छ भन्ने कुरो पनि सुनेको छु होइन।
अँ त्यो चाहिँ मलाई चाहिँ गाह्रो चाहिँ भएन होइन, सबैजना चिनिरहेको मान्छे होइन, उहाँलाई पहिलादेखि चिनेको, उहाँलाई पनि चिनेको धेरै त भएको छैन, त्यही पनि हामी एउटै ठाउँको पऱ्यौँ उहाँ र म चाहिँ।
अनि एउटा यसो बुझेअनुसार त तपाईँ चाहिँ दुईजना हिरोहरूको बिचमा एकजना हिरोनी मात्रै हुनुहुन्छ होइन। यो गीतले चाहिँ कस्तो मागेको छ तपाईँलाई, चाहिँ कस्तो टाइपको रोल मागेको छ?
हजुर त्यो चाहिँ खै त
यस्तो हुन्छ नि त अब होइन, हिरो हिरोनी हुन्छ पछि, अब यो पूर्वेली गीत हो वास्तवमा होइन, मलाई हजुर हजुर, हिजोको पनि पूर्वेली गीत हो र यसमा चाहिँ अब सोल्टी सोल्टिनी त्यस्तै के भनेको छ जस्तो लाग्यो होइन।
अँ अहिले हिजोको हजुर। अँ ए अँ सोल्टिनी, सोल्टिनी म दुवैजनाको सोल्टिनी छु।
तपाईँ कसको सोल्टिनी भएर खेल्नु भएको छ? अनि पछि गएर चाहिँ कसको हुनुहुन्छ?
पछि गएर चाहिँ अर्कै हुनुहुन्छ, आज उहाँ चाहिँ आउनुभएको छैन, तिनजना हुनुहुन्छ।
भनेपछि तपाईँ के भिलेन हो कि क्या हो? दुईजनाको सोल्टिनी,
एकदमै यो भिडियोमा चाहिँ एकदमै त्यस्तै त्यस्तै भइरहेछ।
दुईजनाको सोल्टिनी हुँदा हुँदै पछि गएर अर्कोसँग जान ला,
लास्टमा अर्कोले लान्छ। अनि दुईजना चाहिँ हेरे हेरे
अनि यो त अन्याय भएन?
अन्य भन्दा पनि अब उहाँको रोजाइमा चाहिँ होइन हामी होइन रहेछौँ भन्ने कुरा चाहिँ लास्टमा अब थाहा हुन्छ होइन, प्रुभ भयो।
प्रुभ भएको छ।
र उहाँको चाहिँ रियलमा त उहाँ मेरो एकदमै बेस्ट फ्रेन्ड हो, साथी हो,
अनि रियलमा चाहिँ कस्तो हो? रियलमा चाहिँ हो कि होइन साथी? रियलमा पनि होइन यसो भए।
रियलमा पनि होइन।
हजुरलाई चाहिँ लास्टमा सोल्टिनीले छोडेर जाँदा कस्तो भयो? आफैले गाएको गीतमा आफैले अभिनय गरिरहँदाखेरिको खण्डमा?
होइन, त्यो एउटा रियालिटी आफ्नो जुन रियालिटीमा भएछ त अर्को कुरा हुन्थ्यो होला होइन, तर पनि हामीले त्यो जुन क्यारेक्टर हुन्छ जुन त्यो गानाले मागेको त्यो खालको हामीले बनाएको थियौँ, त्यो खालको चाहिँ होइन, त्यो अनुसारले चाहिँ चलेर हामीले त्यस्तो केही फिलिङ्स त्यस्तो त थिएन।
हजुर,
तर पनि
होइन होइन, अलिकति त्यो अभिनय गर्दै गर्दाखेरि त त्यस्तो फिलिङ्स पनि आउँछ भनेको सुनेको छु। कतिको आयो हजुरलाई चाहिँ यही सोल्टिनी पाए हुन्थ्यो जस्तो भयो कि भएन?
होइन होइन त्यो काम गर्ने होइन होइन त्यस्तो होइन। खासमा हामी कामको प्रेसमा हुन्छौँ, त्यति बेला कामको प्रेसरमा हुन्छौँ हामीले त्यस्तो चाहिँ
अलिकति एउटा हुन्छ नि त, अलिकति मेकअप गर्दा राम्री होइन, त्यसमा पनि अब किराँती भेषमा होला, सायदै पनि तपाईँ गुन्यु चोलीमा हुनुहुन्छ होला त्यसमा कि?
छ थोरै।
गुन्यु चोलीमा हुँदा झनै राम्री देखिएको होला। अनि कस्तो कस्तो त्यतिकै राम्री हुनुहुन्छ भने त तारिफ त दर्रो आयो त नि।
होइन, उहाँ त्यतिकै राम्री हुनुहुन्छ, उहाँ त्यतिकै राम्री हुनुहुन्छ। अब होइन तारिफ गरेँ होइन, किनभने हामी कामको सिलसिला हामी यसरी होइन, कामको सिलसिला हामी एक ठाउँमा काम गर्नु पाएको छौँ, समग्रमा यसरी काम गरिरहेको छौँ होइन। त्यो पनि अब त्यति बेला फेरि त्यस्तो सेन्स हो, त्यस्तो हामी त्यो फिलिङ्सहरू भनेको अर्कोतिर जान्छ कि, तर त्यति बेला चाहिँ हामी कामको प्रेसरमा हुन्छ हामी त्यति बेला होइन, के गर्ने के गर्ने कति बेला कति के के गर्नुपर्ने सबै हाम्रो प्रेसर हुन्छ।
त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन यसरी।
त्यो कारणले गर्दा चाहिँ हामी त्यस्तोतिर
यो अलिकति दर्शकहरूलाई झुक्काउन खोजेको त होइन नि।
होइन होइन म त्यस्तो निर्धक्क भयो।
कति समय भयो साफिया मिससँग भेटघाट भएको अनि यसरी भिडियोहरूमा काम गर्न थाल्नुभएको गीत सङ्गीतमा?
मैले चाहिँ उहाँसँग यो चाहिँ भिडियो फर्स्ट टाइम हो उहाँसँग होइन, र मैले भेट भएको पनि उहाँसँग चिनजान गरेको पनि खासै धेरै भएको छैन म, किनभने भर्खर भर्खरै यहाँ नेपालमा आउँदैछु, त्यो कारणले गर्दाखेरि हामी लगभग 15-20 दिन जस्तो
हजुर हजुर, 15-20 दिन मात्रै हुँदैछ।
अझ त्यति मात्रै भएको छ। मैले चाहिँ उहाँलाई चाहिँ
उहाँलाई एउटा अभिनय गरिरहँदाखेरि एकदमै राम्री देख्नुहुन्छ है?
राम्रै देखेको थिएँ, मैले उहाँको भिडियोहरू हेरेको थिएँ अनि देख्छु, अझ म देख्छु,
देखेको थिएँ होइन, देख्छु भन्नु न। प्रत्यक्षमा चाहिँ कस्तो, लाइभमा चाहिँ तपाईँलाई कस्तो एकदमै राम्री हुनुहुन्छ भन्नुभएको छ कि छैन?
राम्रै नै हुनुहुन्छ, धेरै राम्रै हुनुहुन्छ उहाँ।
भन्नु चाहिँ भएको छ कि छैन?
मैले उहाँलाई प्रत्यक्ष त भनेको छैन, तर राम्रै
भन्नु नि त आज के हुँदो रहेछ यसो हाम्रो दर्शकहरूलाई भन्न मिल्छ कि मिल्दैन भनिदिनुहोस्।
होइन, राम्रै हो, राम्रै हुनुहुन्छ भन्दाखेरि त्यो केही नै हुन्न, राम्रै हुनुहुन्छ होइन।
राम्रै हुनुहुन्छ अरे, ल एन्सर दिनु पऱ्यो हजुरले।
अब त्यो त मैले भन्ने होइन होइन, उहाँले हेरेर भन्ने हो। अब उहाँलाई जस्तो लाग्यो त्यस्तै भन्नुभयो होला।
हजुरलाई चाहिँ कस्तो लाग्छ दुईजना सोल्टीहरू?
एकदमै राम्रो,
एकदमै राम्रो दुवैजना।
दुवैजना राम्रो हुनुहुन्छ, उहाँ आफ्नो राम्रो हुनुहुन्छ
अलिकति एउटालाई अलिकति बढी गर्न खोज्नुभयो भने चाहिँ कसलाई बढी गर्नुहुन्छ?
होइन, म चाहिँ दुवैजनालाई इक्वल।
दर्शकबिन एकदमै रमाइलो कुराकानी भइरहेको छ। आज मसँग हुनुहुन्छ साफिया राई साथै निश्चल चामलिङ र एकदमै नवगायक डिसी राई। अस्ति भर्खरै पनि उहाँसँगको इन्टरभ्यू हजुर सामु मैले राखेकी थिएँ भने आज चाहिँ उहाँहरूले अभिनय गर्नुभएको म्युजिक भिडियोको विषयमा हामी कुराकानी गरिरहेको छौँ। र हजुरहरूले हिजो मात्रै भिडियो चाहिँ सुटिङ गर्नुभएको छ होइन, यसको लोकेसन चाहिँ कहाँ थियो,
यसको लोकेसन चाहिँ चोभारमा थियो।
कस्तो टाइपको स्टोरी छ यसमा, कस्तो के देखाउन खोज्नु भएको छ होइन, त्यो
स्टोरीमा चाहिँ अब त्यही हो, अघि पनि अलिकति कुरा भयो होइन।
हजुर अलिकति कुरा त भएको थियो,
उहाँ हाम्रो डिसी सर र मैले चाहिँ उहाँलाई दुईजनाले नै भनौँ न मन पराउने टाइपको, एकदमै मन पराउने अनि उहाँलाई पछ्याउने टाइपको छ।
एकदमै मन पराउनु भएको छ।
लास्टमा त अब सबै भिडियो अब आएपछि थाहा हुन्छ होइन।
हजुर हजुर हजुर।
लास्टको पनि अघि हामीले भन्यौँ अलिकति अर्कै हुनुहुन्छ उहाँको रहेछ होइन, पछि थाहा भयो।
अर्को हुँदा नि दुईजना झुलाइदिनु भएको,
खतरा हो नि त म त।
अभिनयमा मात्रै होला नि त, खतरा त होइन।
त्यो चाहिँ एकदमै त्यहाँभित्र मात्रै।
एकदमै राम्री भएर आउनु भएको छ है, यसको राज चाहिँ के हो, कति धेरै राम्री हुनुहुन्छ, के कुन साबुनले मुख धुनुहुन्छ भने जस्तो क्वेसन आयो यो चाहिँ।
त्यस्तो होइन, तपाईँले अब भन्नुपर्छ भनेर भन्नुभयो होला होइन, म चाहिँ रिसाउन्न होइन, म त्यस्तो छैन।
होइन, उहाँ राम्रै भएरै हो क्या हामी पछि पछि लागेको भिडियो
ओहो
कस्तो कुरा गरिदिनु भयो
खोइ अनि एन्सर दिनु न त नि, एकचोटि राम्री भएरै पछि लाग्नु भएको अरे है।
त्यो चाहिँ अब उहाँहरूको हेराइ हो होइन, मलाई चाहिँ थाहा भएन, भन्नुपर्ने भएन नि त।
होइन। रियलमा होइन है, फेरि स्टोरीमा,
होइन रियलमा पनि यद्यपि भन्नु पऱ्यो भने चाहिँ पछि भइहाल्यो भने
रियलमा त छैन त्यस्तो। पछिको कुरा त कसले देखाएको छ र, त्यो त भन्न सकिँदैन, सोचेको छैन।
भनेपछि त्यो सोच्नु भएको छैन, किनकि तपाईँ पनि कन्या कुमार होइन, उहाँ पनि कन्या नै होला सायद, कुमारी।
म एकदम कुमार हो।
हो एकदमै।
एकचोटि ताली बजाउँ न हामी। अब यता त के सोध्नु होइन, यता त अब बिचरा नसोधौँ होला अरे क्या ल।
सानो मान्छेले अब होइन फेरि साह्रै गाह्रो पर्छ कि हौ, ज्यानै मार्ने कुरो नगरौँ न हौ यहाँनिर होइन।
सानो मान्छे। हजुर हजुर हजुर। र अबको प्लानिङ चाहिँ के छ हजुरको होइन? भर्खरै मात्रै एकदमै नयाँहरूलाई अवसर दिनुभएको छ, नयाँ भन्दा पनि अब निश्चल सरले त धेरैवटा म्युजिक भिडियो गरिसक्नु भएको छ, त्यसमा अब साफिया मिसले पनि 6-7वटा भनेको नर्मल कुरा होइन होइन?
हजुर, उहाँहरूको सामु चाहिँ म चाहिँ नयाँ, जस्तै म चाहिँ अहिले नयाँ छु।
हजुर हजुर। र अबको तपाईँको प्लानिङ चाहिँ कस्तो छ?
अबको प्लानिङ भन्नाले अब हेर्दै जाऊँ कतिको सक्सेस भइन्छ होइन, त्यही अनुसारको गर्दै जाने हो।
हजुर
अहिले म यो गरिहाल्छु त्यो गरिहाल्छु भन्नुभन्दा पनि आफूले निरन्तरता दिने हो, त्यसपछि आफू हिँड्दै जाने हो होइन, पाइला चाल्दै जाने, कहाँसम्म पुगिन्छ म त्यहीँसम्म पुग्छु भन्ने आफूलाई छ छनु त, तर पनि अहिले नि म त्यहीँ पुग्छु त्यहीँ गर्छु भन्ने त त्यो मलाई लागेको छैन।
हजुर
तर पनि अब आउने दिनहरूमा पनि केही प्लानिङ चाहिँ छ मसँग, तर अहिले चाहिँ म
एकदम। हजुर हजुर। र एक हप्ताको बिचमा चाहिँ तपाईँले दुईवटा म्युजिक भिडियो रिलिज गर्नु भएको छ, किन यति धेरै हतारमा?
होइन हतार भन्दा पनि कस्तो छ भने अब हतार त हतारै पनि छ, अलिकति आफू पनि एक्साइटेड भइने रहेछ कि, जस्तै अब म पनि यत्रो वर्ष पछाडि नेपाल फर्किँदैछु, त्यसपछि मलाई चाहिँ छिटछिटै गरेर छिटछिटै त्यो मान्छेको हुन्छ नि छिटो अहिले अहिले खाइहाल्नु अहिले मरिहाल्नु जस्तो, त्यस्तो चाहिँ होइन, त्यो तर त्यस्तो चाहिँ होइन, तर अलिकति टाइम पनि मसँग कम छ, फर्किँदैछु चाँडै नै, त्यही कारणले गर्दाखेरि चाहिँ मैले सकेसम्म चाँडै गरौँ न भन्ने जस्तो मेरो चाहिँ
हजुर हजुर तातो खाउँ जली मरौँ भने जस्तै। हजुर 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 हजुर। र हिजोको तपाईँको आफ्नै गीतमा आफैले अभिनय गर्नुभएको छ होइन, एउटा गायक हुँदा र एउटा त्यो गीतमा चाहिँ अभिनय गरिरहँदाखेरिको खण्डमा फरक त तपाईँले के पाउनुभयो, के डिफ्रेन्ट पाउनुभयो?
डिफ्रेन्ट भन्दा पनि यस्तो हुन्छ, अब आफ्नो जुन आफ्नो प्याटर्न छ त्योभन्दा अलग गइसकेपछि अलिकति डिफ्रेन्ट त अलिकति लागिहाल्छ, अलिकति अप्ठ्यारो लाग्नु भनेको स्वाभाविक होइन।
हजुर
म भर्खर भर्खर अब डेब्यु गर्दैछु त्यता, तर गाह्रो चाहिँ एकदमै गाह्रो लाग्यो मलाई है। तर डान्स गरियो,
डान्स पनि गर्नुभयो? हजुर
डान्स गरियो, तर उही पाराको गरियो होइन, आफूले जे छ त्यो जुन त्यो ओरिजिनालिटी मसँग जे छ त्यही हो, त्यही हो झ्याउरे पारा गरिएको छ।
हजुर हजुर भने
त्यो पछि दर्शकवृन्दहरूले हेर्नुहुन्छ, एकदम आफ्नो भएको चाहिँ ओरिजिनालिटी दियो कि।
हजुर। र एक हप्ता बिचमा तपाईँको यो भिडियो आउँदैछ, थोरै गीत गाएर सुनाउन मिल्छ?
हजुर
अस्ति पनि थोरै सुनाउनु त भएको थियो, त्यही गीत फेरि थोरै सुनाइदिनुहोस् हजुरले।
होइन मिल्छ,
र यता चाहिँ हाम्रो एकदमै राम्रो अभिनय गर्ने दुवैजना हुनुहुन्छ, हजुरहरूले चाहिँ एकचोटि नाचेर अर्थात् के गरेर हुन्छ होइन देखाइदिनु पऱ्यो कि दर्शकहरूलाई।
कहाँ नाच्ने यहाँनिर?
हजुर
एक गर्दा पनि हुन्छ, बसेरै गर्नुहोस्
बसेरै गरिदिनुहोस् न, उहाँले गाउनुहुन्छ होइन।
हुन्छ नि त।
कसरी गर्ने?
रेडी अब
हिजोको कस्तो थियो त्यस्तै त्यही टाइपले गरिदिनुहोस् न।
हिजोको
हजुर पनि एउटा गायक हो होइन, तर गायक भएर अहिले फेरि एकदमै अभिनयतिर लरबराइरहनु भएको छ, कस्तो सहज हुँदो रहेछ त हजुरलाई चाहिँ, कतिको सहज छ एउटा गायक हुँदाहुँदै?
मलाई चाहिँ अनेस्टली भन्नुपर्दा गीत गाउनै सजिलो लाग्छ होइन, किनभने यो मेरो भिडियोहरू चाहिँ त्यो एउटा माहौलले बाध्यता होइन, एउटा माहौल प्लस एउटा दाईहरूको भनौँ न, गर भाइ तिम्रो जस यतिको ठिकै छ, तिमीले गर्न सक्छौ भन्ने खालको एउटा हौसला दिनुहुने दाईहरू होइन।
एकदम बाध्यता हो कि क्या हो?
हाम्रो अब नाम लिनुपर्दा हाम्रो विनोद बिनिजरा दाई, साथै अब अरू साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूले गर्दा नै मैले यो भिडियोहरू चाहिँ जस गरिरहेको र उहाँहरूले नै काम पनि दिइराख्नु भएको छ।
गरिरहनु भएको
र मलाई चाहिँ एक्टिङ भनेपछि चाहिँ खासै त्यति राम्रो आउँदैन, सिक्ने कोसिसमा चाहिँ छु म।
प्रयास नै सफलताको शिखर हो।
हजुर।
ओके, हजुरले गीत गाइदिनुहोस् न।
हुन्छ, मैले ल ठिकै छ, मैले
यता यता फर्केर गाउनुहोस् न एकचोटि। सोल्टीनीलाई यसो, सोल्टीनीलाई चाहिँ अलिकति धेरै फोकस गर्नु होला।
ओके ओके मैले गाइन्छु, तपाईँहरू एक्टिङ गर्नुहोस् होइन। आँखैमा राखी मायाले बाँधी यो मनमा राखौँला, देवीलाई भाकी धरती छ साँची पिरती साटौला, सोल्टिनी है सोल्टिनी ज्यू माया लाउँ भनेर आए तिम्रै छेउ, आए तिम्रै छेउ। Thank you,
oh my God, आए तिम्रै छेउ, बब्बाल, एकदमै एकदमै राम्रो तपाईँको आवाज पनि होइन।
thank you so much,
My God, एकदमै राम्रो आवाज तपाईँको है, र एकदमै बब्बाल हुन्छ होला सायदै पनि यो भिडियो
thank you so much. मेबी अब हामीले जति सक्दो चाहिँ बेस्ट दिने कोसिस गरेको छौँ, त्यो त अब राम्रो हुन्छ नराम्रो हुन्छ त्यो त दर्शकहरूको साथमा सुम्पिनेछौँ हामी केही समयको पछाडि होइन।
दर्शकहरूको। हजुर हजुर।
अहिले चाहिँ यो राम्रो छ, यो धेरै गरेको छु म त्यो भन्न चाहदिनँ। हाम्रो बेस्ट जति सक्दो हामीले दिने बेस्ट दिएको छौँ, त्यो भनेको राम्रो नराम्रो चाहिँ हाम्रो दर्शकको साझा नै सुम्पिन चाहन्छु म।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र अबको प्लानिङहरू म सोध्न चाहन्छु हाम्रो साफिया मिसलाई। अब चाहिँ तपाईँको यो भिडियो चाँडै आउँदैछ, त्यसपछि चाहिँ के गर्ने सोचमा हुनुहुन्छ?
अहिले तत्कालको लागि चाहिँ केही पनि छैन, अब भइहाल्यो भने गरिहाल्छु,
हजुर, यो मोडलिङ क्षेत्र बाहेक हजुर अन्य केमा आबद्ध हुनुहुन्छ?
केही गर्दिनँ यत्तिकै।
यत्तिकै मोडलिङले मात्रै तपाईँलाई खानु बस्नु यताउता हुन्छ नि सबैतिर पुगिरहेको छ कि अर्थात् फ्यामिलीबाट सपोर्ट छ?
हजुर। अब मोडलिङले त अब यहाँनिर बस्नलाई खानालाई त कहाँ पुग्छ र, सम्भवै छैन नि।
एकदमै गाह्रो हुन्छ हो एकदम।
त्यही त तपाईँ सुन्नु न, अब हामी झन् नव कलाकार होइन, अब हामीले काम पनि पाउँदैन, हामी प्रफिट पनि हुँदैन होइन, अब हरेक चिज हुन्छ होइन, अब सबै घरबाट सपोर्ट।
हजुर हजुर हो, एकदमै। र निश्चल सरको चाहिँ के छ अबको योजनाहरू?
अबको योजनाहरू त्यस्तो खासै स्पेसल्ली यही गर्छु भन्ने त छैन, त्यही अब एउटा गीतको तयारीमा छु। शब्द चाहिँ मैले पाइसकेको छु।
आफ्नै आफ्नै गीत
यसको कम्पोजरसँग अस्ति कुरा भएको थियो, त्यही पूर्वेली गीत हो, डुइटमा।
गाउने सोचमा मात्रै हुनुहुन्छ कि भिडियो पनि बनाउने?
यसको भिडियो चाहिँ लिपसिङ हुन्छ होला सायद।
एकदमै हजुरहरूको इच्छा आकाङ्क्षाहरू, हर इच्छा आकाङ्क्षाहरू पुरा होस्, हामी यही कामना गर्छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ दुवैजनाले हाम्रो मनोरञ्जनको साथी साथै पल पल अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई?
म अन्त्यमा सबैभन्दा पहिला त मेरो अनलाइन साथी टिभी र पलपलको साथी टिभीलाई धेरै धेरै धन्यवाद। हामी जस्तो नयाँ कलाकार
मेरो अनलाइन होइन, मेरो अनलाइन भन्दा फेरि विश्व दाइ रिसाउनुहुन्छ, मनोरञ्जनको साथी।
मेरो मनोरञ्जनको साथी टिभी साथै पलपलको साथी टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हामी जस्तो नयाँ प्रतिभाहरूलाई पनि उजागर गर्ने एउटा मौका दिनुभएको छ होइन।
हजुर,
अनि त्यही हो, अब यो गीत एकदमै राम्रो हाम्रो डिसी सरले गाउनुभएको छ। उहाँको एकदमै एकदमै राम्रो भोकल लाग्छ मलाई, एक्स्ट्रा लाग्छ। र यसको कम्पोजर चाहिँ महेन्द्र राई हुनुहुन्छ, साथै अनि एरेन्ज चाहिँ शिलाबहादुर मोक्तान, अनि गीत लिरिक्स चाहिँ हाम्रो मनिष गाउँले, र भिडियोमा चाहिँ हाम्रो डाइरेक्सन अनि एडिटर क्यामेरा पर्सन चाहिँ हाम्रो विनोद बिनिजरा दाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै हामीलाई चाहिँ अहिलेसम्म गाइड गरिराख्नु भएको छ होइन।
उहाँ खालि पर्दा पछाडि मात्रै हुनुहुन्छ, बोल्नै हुनुहुन्छ।
हजुर, उहाँ अलिकति आउनु चाहनुहुन्न होइन, अब बिस्तारै ल्याउनुपर्छ दाइलाई पनि। र म अन्त्यमा त्यही हो, यो भिडियो एकदमै हामीले कोसिस गरेर बनाउने, राम्रो बनाउने कोसिस गरेका छौँ होइन। अब आएपछि हेरिदिनु होला। र हाम्रो अन्त्यमा चाहिँ हाम्रो मनोरञ्जनको साथी टिभी र पलपलको साथी टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला।
एकदमै thank you. हजुरले चाहिँ केही भन्न चाहनुहुन्छ?
के भन्नु, मनोरञ्जन टिभी है, मनोरञ्जन टिभी, मनोरञ्जनको साथीको टिभी र पलपलको पलपल अनलाइन टिभीलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, मनोरञ्जनको साथी पलपल अनलाइन टिभी।
अनि हाम्रो भर्खरै हिजो भिडियो एउटा भएको छ होइन, अब त्यसमा चाहिँ उहाँहरू मसँग फर्स्ट टाइम होइन, मैले पनि उहाँहरूसँग फर्स्ट टाइम र उहाँहरू पनि मसँग फर्स्ट टाइम या सोल्टी छ मेरो।
हजुर, सोल्टी बनाउनु भएको छ।
अनि त्यो चाहिँ भिडियो अब चाँडै आउँछ होला सायद होइन, अब त्यो चाहिँ हेरिदिनु होला। अनि अब अरू त के भन्ने।
एकदमै हजुरको अमूल्य समयको लागि thank you.
Okay, thank you.
अन्त्यमा केही भन्न चाहनुहुन्छ डिसी राई?
म सम्पूर्णलाई हजुर पहिले प्रथम त हजुरलाई thank you so much. त्यसै गरी हाम्रो
एकदम
मनोरञ्जनको साथी हाम्रो, अनि त्यसपछि के भन्छ मनोरञ्जनको साथी पल पल अनलाइन टिभी दुवै च्यानल चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आउने मौका दिनुभएको छ।
पलपल अनलाइन टिभी। हजुर हजुर हजुर
र अब दर्शक श्रोताहरूलाई चाहिँ मैले अस्ति पनि भनेको थिएँ, जति सक्दो तपाईँहरूको हौसला, माया, साथ र सल्लाह सुझाव पनि चाहिन्छ, ताकि मैले के तपाईँहरूको सल्लाह सुझावले चाहिँ मैले पनि केही हौसला मिलोस्, मैले पनि केही गर्न सकौँ होइन।
हजुर हजुर, एकदमै।
र अन्तिममा हाम्रो यो पलपलको साथी र पलपलको टिभी र मनोरञ्जनको साथी यो टिभीलाई चाहिँ तपाईँहरूले Subscribe, like पनि गर्नु नभुल्नु होला।
मनोरञ्जनको साथ subscribe.
अन्त्यमा यति नै भन्न चाहन्छु उहाँहरूलाई।
Thank you, thank you.
हजुर, thank you so much.
दर्शकबिन, म कुरा गरिरहेकी थिएँ डिसी राई साथै निश्चल चामलिङ साथै साफिया राईसँग र म कार्यक्रमको अन्त्यमा आइसकेकी छु र म पटक पटक भन्ने गर्छु, फुल्न लागेको फुललाई गोडमेल गऱ्यौँ भने र मलजल गर्न सक्यौँ भने अवश्य पनि त्यो फुलले भोलिको दिनमा सुन्दर फुल बनेर फुलिदिन्छ। यो भन्नुको रहस्य चाहिँ के हो भनेदेखि नयाँ कलाकारहरूलाई हामीले हौसला दियो भनेदेखि अवश्य पनि भोलिको दिनमा उहाँहरूले पनि धेरै प्रगति गर्नुहुनेछ र एउटा देशकै गहना हो कलाकार भनेको होइन, र देशको गहना बनेर चिनाउनु हुनेछ भन्ने पूर्ण आशाको साथ अहिलेको लागि मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ। तर त्योभन्दा अगाडि हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। साथै मनोरञ्जनको साथी र पलपल अनलाइन टिभी युट्युबमा गएर सर्च गरी सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकन क्लिक गर्न नभुल्नुहोला भन्दै मेरो पनि मेरी राई अफिसियल युट्युब च्यानल छ, म पनि नवगायिका नै भन्न चाहन्छु। मेरो गीतहरू पनि छ मेरी राई अफिसियल युट्युब च्यानलमा र मेरो गीतहरू पनि तपाईँहरूले हेरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजसम्म जतिजनाले मलाई माया गरिदिनु भएको छ तपाईँहरूप्रति एकदमै आभारी छु, सम्मानको साथ आभार प्रकट गर्दछु र अहिलेलाई चाहिँ म बिदा मागेर जाँदछु। हस्त नमस्ते, धन्यवाद।